हाम्रो बोलीचालीको भाषामा त्यो दिन मेरो सातो गयो, त्यो सातो फर्केर आएको छैन।
डाक्टर स्वर्णिम वाग्लेज्यूले चाहिँ यो अरूभन्दा पनि यो गरेको तरिका यो राति हुँदो भन्नुभयो। अब सुरु गरे 3 बजे, सिद्धिँदा 7 बजे गर्ने कि त्यस
त्यो हल्का नबनाइदिनु न सभापतिज्यू, लामो छलफल गरेर विज्ञहरू लिएर आएर एउटा निष्कर्षमा पुगौँ भने हो मैले।
पक्का पक्का मैले त्यसलाई मानेको छु।
टिआरको अगाडि हतार हतार यो,
हो हो।
तर उजुरी नै नलिने भन्ने कुरा त यो त त्यो साउथ इन्डियाको फिल्म जस्तो भयो क्या। अपराधको बारेमा प्रहरीमा जाँदाखेरि त्यो पहुँचको रूपमा दर्ता नै नगरे जस्तो भयो, यो हुनु हुँदैन होइन।
अनि जस्तो निवेदनै दर्ता गर्न भएन भन्नुभयो, त्यो होइन। अब अस्ति स्वयं पूर्व अर्थमन्त्रीज्यूले पनि यो विषयमा एकजनाको तपाईँले गर्नु भएन छ भन्नुभयो। मैले उहाँसँग 4 चोटि सोधेँ।
तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ, अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ, उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी।
आफू सही सही गर्ने, त्यो विषयमा छलफलमा बस्ने, निर्णय गर्ने बेला बाहिर जाने, अब थाहा भएन, यस्तो कुरो हुँदैन।
पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो जसको विरुद्धमा उजुरी छ उसलाई नै अगाडि राखेर होइन उजुरी देखाइएको भन्ने सुन्नमा पनि आयो। अब यो त फेरि अलिकति द्वन्द्वात्मक कुरा पनि भयो होइन। प्रमाणसहित संसदको अर्थ समितिमा उजुरी लिएर पुग्दा उजुरी दर्ता किन गर्न नमानेको भन्छु म। त्यो उजुरी उप छलफल गर्ने नगर्ने भन्ने कुरा पछिको कुरा भयो, तर उजुरी नै नलिने।
दर्ता गर्न लायक थिएन, नगरे। अब व्यक्ति व्यक्तिको कुरो भन्नुहुन्छ भने त त्यो त दिनको 20वटा आउँछ।
यहाँ ठुला ठुला डिस्कोर्सहरू होइन, मुलुकलाई कुन गतिमा लाने, कुन दिशामा लाने भनेर बडो उत्साहका साथमा आएका थिए। तर मेरो त्यो उत्साह 6 महिना मात्रै टिक्यो। र 80 साल कार्तिक 24 गते कहाँ पहिला काम गर्नुहुन्थ्यो, ती एकदम प्रभावशाली बिचौलिया रे, परिचय नै बनाएका र उनीहरूले तपाईँलाई लगेर त्यहाँ गेमिङ गरेर चाहिँ सिस्टम बनाएर त्यहाँ राखेको भन्ने आरोप छ, यसबारे के भन्नुहुन्छ?
मलाई सभापतिज्यू अस्ति राज्य व्यवस्था समितिमा जे भयो त्यसको एक दिन अगाडि म पनि त्यो प्रहरी ऐनको संशोधनमा गएको थिएँ क्या। त्यसको भोलिपल्ट त्यो निजामती सेवामा जे भयो म अलिकति झस्किया पनि के छु भन्दाखेरि
यो दोस्रो स्टक एक्सचेन्जको अनुमति दिनुपर्छ भनेर सर्वसम्मत रूपमा यो समितिबाट त्यो निर्णय गराइयो। मैले त नोट अफ डिसेन्ट नै राखेँ, म एक्लै थिएँ त्यो दिन। बडो अप्रिय लाग्छ मलाई र मलाई दुःख पनि लाग्छ।
त्यतिखेर हाम्रो तर्फबाट हाम्रो धारणा, पार्टीकै धारणा, मान्य डाक्टर स्वर्णिम वाग्लेले फरक मत नोट अफ डिसेन्ट सहित चाहिँ त्यो एउटा दर चाहिँ यहाँ छ।
मेरो लगभग मोहभङ्ग भयो। जसले अहिले यहाँ कर्मचारी साथीहरूलाई लाग्दो हो खै स्वर्णिम वाग्ले धेरै आउँदैनन् समितिमा इत्यादि भने जस्तो म गाई गुई सुन्छु। हाम्रा सचेतकहरूबाट पनि खै दाइ धेरै भोरे, दुई तिन जोडै मिस गर्नु भोरे, जानु भएन भन्छन् मलाई।
अब हाम्रो एकजना मान्यज्यूले त त्यतिखेर चाहिँ अब नोट अफ डिसेन्टै लेख्नुभयो।
कसले के छिराइदिँदो रहेछ अनि समितिका जनप्रतिनिधिहरू चाहिँ बदनाम हुनुपर्ने, मान्छेको त्यो गर्नुपर्ने होइन, त्यो विश्वासकै वातावरण पनि त्यसले एउटा ठुलो सङ्कटको एउटा घन्टी पनि बज्या हो।
कुराहरू खासै मेरो टिप्पणी केही पनि छैन। यदि यो व्यवस्था लागू गर्ने हो भनेदेखि चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने नै हो, किनभनेदेखि यदि यो सरकार।
घाटामाथि घाटामाथि घाटा लागिरहेका कम्पनीहरूलाई चाहिँ आइपिओमा लगेर विभिन्न चलखेल गरेर, तर मेरो मोहभङ्ग भएको कार्तिक 24 गते 80 साल, कारण यही स्टक एक्सचेन्जकै थियो। त्यसपछि चाहिँ म झसङ्ग नै भएकै हो र त्यसपछि अधिक रूपमा सतर्क हुँदै आएको छु। पत्रिकाहरू पढ्दाखेरि मलाई अघि सिरिङ्ग हुन्छ भने जस्तै मलाई पनि सिरिङ्ग हुन्छ, कति खेद्या हुन्, एकदम कन्ट्रिब्युट गरौँला। यहाँ ठुला ठुला डिस्कोर्सहरू होइन, मुलुकलाई कुन गतिमा लाने, कुन दिशामा लाने भनेर बडो उत्साहका साथमा आएका थिए। तर मेरो त्यो उत्साह 6 महिना मात्रै टिक्यो। र 80 साल कार्तिक 24 गते यो समितिले सर्वसम्मत रूपमा जुन निर्णय गर्यो नि, त्यसपछि मेरो लगभग मोहभङ्ग भयो। जसले अहिले यहाँ कर्मचारी साथीहरूलाई लाग्दो हो खै स्वर्णिम वाग्ले धेरै आउँदैनन् समितिमा इत्यादि भने जस्तो म गाई गुई सुन्छु। हाम्रा सचेतकहरूबाट पनि खै दाइ धेरै भोरे, दुई तिन जोडै मिस गर्नु भोरे, जानु भएन भन्छन् मलाई। तर मेरो मोहभङ्ग भएको कार्तिक 24 गते 80 साल, कारण यही स्टक एक्सचेन्जकै थियो। जुन दिन, जुन समय, जुन रवैयाबाट यो दोस्रो स्टक एक्सचेन्जको अनुमति दिनुपर्छ भनेर सर्वसम्मत रूपमा यो समितिबाट त्यो निर्णय गराइयो। मैले त नोट अफ डिसेन्ट नै राखेँ, म एक्लै थिएँ त्यो दिन।
बडो अप्रिय लाग्छ मलाई र मलाई दुःख पनि लाग्छ। हाम्रो बोलीचालीको भाषामा त्यो दिन मेरो सातो गयो, त्यो सातो फर्केर आएको छैन। यो कुरा चाहिँ मैले भन्नै पर्छ र आज स्टक एक्सचेन्जका साथीहरू यहाँ हुनुहुन्छ। यसका केही कारणहरू मैले त्यति बेला पनि भनेको थिएँ, लेखेको थिएँ। त्यसको एक महिना अगाडि हामीले एउटा नीति संवाद गरेका थियौँ। अहिले त्यति चर्चामा हुनुहुन्न, हुन त अहिलेको सत्तारूढ दलकै आर्थिक सल्लाहकार हुनुहुन्छ क्यारे, तर अर्थशास्त्र बुझेको एकदम अनुभवी पूर्व अर्थमन्त्री युवराज खतिवडाले यो दोस्रो स्टक एक्सचेन्जको गेम चाहिँ यो प्रिपेड करप्सन नै हो भनेर उहाँले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा भन्नुभएको थियो। त्यो ताजा थियो क्या त्यो सबै कुराहरू। र म आफै पनि, मलाई फेरि पीडा भयो। म अर्थशास्त्री, युजुअली म चाहिँ इकोनोमीमा कम्पिटिसन होस्, लागत घटोस्, कम मूल्यमा उपभोक्ताहरूले पनि गुणस्तरीय वस्तु र सेवाको उपभोग गर्न पाउन् भन्ने मेरो सैद्धान्तिक ओरिएन्टेसन फेरि त्यो हो। त्यो सैद्धान्तिक ओरिएन्टेसनबाट चाहिँ हो त कम्पिटिसन भएको राम्रो हैन, उपभोक्ताले लाभ लिएको राम्रो, एकदम लागत घटेको राम्रो भन्ने हुन्थ्यो। तर यहाँ अब यो तर त्यसलाई प्रतिस्पर्धात्मक अर्थतन्त्र इन्स्योर गर्ने फेरि स्वच्छ र सुदृढ नियमनकारी निकायहरूको भूमिका हुन्छ। त्यसैले पुँजीवादी व्यवस्था अथवा हामीले त सामाजिक बजार अर्थतन्त्र भनेका छौँ हाम्रो पार्टीले, सोसल मार्केट इकोनोमी, एकदम गतिशील निजी क्षेत्र हुनुपर्छ भन्ने नै हाम्रो धारणा हो। तर त्यसलाई बाँध्नको लागि स्वच्छ र एकदमै चाहिँ सुदृढ नियमनकारी संस्थाहरू हुनुपर्छ। त्यो नहुँदा तिनीहरू कब्जामा गयो भने चाहिँ फेरि यो काम लाग्दैन, त्यो निजी क्षेत्रले डेलिभर गर्दैन, लागत पनि घट्दैन, कार्टेलिङ हुन्छ। आज भैरवा जाने टिकट हेर्नुहोस् तपाईँले, तिनटै मेजर हवाई कम्पनीको एउटै रेट पाउनुहुन्छ नि, होइन, त्यो कार्टेलिङको नमुना हो। त्यसैले यस्तो नहोस् भन्नेमा हामी एकदमै सचेत हुनुपर्छ। र म प्रो कम्पिटिसन हुनुपर्छ, चोइस हुनुपर्छ भन्ने मान्छे पनि जुन नियतका साथ यसलाई लिएर आइयो र त्यो 24 गतेको निर्णय जसरी गराइयो त्यसपछि चाहिँ म झसङ्ग नै भएकै हो र त्यसपछि अधिक रूपमा सतर्क हुँदै आएको छु। यसमा आइसकेका छन् धेरै कुराहरू। यहाँ अलिकति बुझेका मानिसहरू जो यो आर्थिक चङ्गुलमा फँसेका छैनन्, सबैले भन्दै आएको र अहिले पूर्व अर्थमन्त्रीज्यूहरूले पनि राख्नुभयो, त्यसमा मेरो समर्थन छ। एउटा नेप्से छ, यसलाई पुनर्संरचना गरौँ, यसलाई चाहिँ पुँजी वृद्धि गरौँ, यसमा निजी सहभागिता बढाउँ भन्ने त भनेको धेरै भयो नि, तर त्यतातिर ध्यान छैन। यो नयाँ स्टक एक्सचेन्ज लाइसेन्स इस्यु गरिदिइहाल्ने र तदारुकता र चासो र त्यो पोलिसी क्याप्चरको हर कदमहरू चाहिँ त्यतातिर सोझिनु पछाडिको जुन यो प्रिपेड करप्सन नै हो भनेर जुन पूर्व अर्थमन्त्रीले भन्नुभएको थियो, त्यसलाई पुष्टि हुने खालको गतिविधिहरू अहिले देखिराखेको छ। त्यसैले यसमा पनि मेरो धारणा के हो भने त्यो एउटा नेप्सेलाई अलिकति सुधारेर त हेरौँ न, 2-3 वर्षको टाइम दिउँ, त्यसपछि हाम्रो अर्थतन्त्रको आकारले माग्यो भने हाम्रो अर्थतन्त्रलाई पनि विविधीकरण गर्दै जानुपर्नेछ, होइन, डिजिटल इकोनोमीमा फड्को मार्नु छ। हामी 20-30 वर्ष अगाडिको अर्थतन्त्रको त्यो ढर्रामा त छैनौँ। त्यसैले माग्यो भने होइन, भारतमा पनि दुईवटा छ, चिनमा पनि दुईवटा छ, त्यो तर्कसँग फेरि म सहमत छैन। हाम्रो अर्थतन्त्रको मौलिकताले माग्यो भने होइन, डाइभर्सिफाई गर्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ सर्भिसेसहरू दिने क्रममा चोइस हुनु, कम्पिटिसन हुनु राम्रै हो। तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ, उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी। त्यसैले यसमा स्पष्ट भए हुन्छ, एकदम स्पष्ट हुनुहोला। त्यसैले त्यतातिर जाउँ, अहिलेको भएकोलाई सुधार गर्ने र त्यसपछि टाइम ल्याग राखेर क्राइटेरियाहरू राखेर अनि अगाडि जाउँ भन्ने मेरो आग्रह छ। दोस्रो बुँदा, अब म चिन्दिनँ उहाँ सन्तोष नारायणजीलाई, तर उहाँ पत्रिकाहरू पढ्दाखेरि मलाई अघि सिरिङ्ग हुन्छ भने जस्तै मलाई पनि सिरिङ्ग हुन्छ, कति खेद्या हुन्। अब तपाईँहरूले विज्ञापन दिनुहुन्न कि अथवा उनीहरूको जो जसको बिजनेस हाउसले उनीहरूलाई पालिरहेछन् उनीहरूको स्वार्थ पूर्ति गर्नु भएको छैन कि के हो, त्यो बरु कुनै दिन एकदम गोप्य रूपमा कुरा गरौँला। त्यो पनि छ फेरि नेपालमा, होइन, मिडियाले लेख्दैमा सबै सत्य भन्ने म पत्याउँदिनँ, त्यतिको चेतना विवेक मसित छ। तैपनि दुई तिनवटा कुरा चाहिँ ठाडै तपाईँमाथि लगाइएको पाउँछु म निरन्तर। र आज यो अवसर पनि हो, मैले त तपाईँहरूलाई पहिला चिने पनि थिएन, भेटा पनि छैन। जहाँ पहिला काम गर्नुहुन्थ्यो ती एकदम प्रभावशाली बिचौलिया रे, परिचय नै बनाएका र उनीहरूले तपाईँलाई लगेर त्यहाँ गेमिङ गरेर चाहिँ सिस्टम बनाएर त्यहाँ राखेको भन्ने आरोप छ, यसबारे के भन्नुहुन्छ? तिनवटा आवेदकहरूमध्ये एउटा उहाँकै छ अरे भनेपछि स्वार्थ बाजियो कि बाजिएन? यसलाई तपाईँले कसरी आफूलाई यो निर्णय हुँदाखेरि आफूलाई रिक्युज गरेर हुन्छ कि, जुन जस्टिसमा यो अभ्यास पनि छ, कुनै स्वार्थ बाजिएन छ हेर्न नमिल्ने भने जस्तै मेजर निर्णयहरूमा आफूले रेक्युज गर्ने, मेरो यसमा स्वार्थ बाजिन्छ म आफूलाई पन्छाउँछु भनेर गर्ने त्यो नैतिक हैसियत छ कि छैन, यी कुराहरूमा तपाईँले जवाफ दिनुपर्ने हुन्छ। र यो आइपिओको खेलमा पनि हैन आफ्नै स्वार्थ गाँसिएको लगानी भएका कम्पनीहरूलाई अलि प्राथमिकता दिएको भन्ने उजुरी नै आएको भन्ने पनि मैले गाईगुई सुनिराखेको छु। मैले कुनै धारणा बनाएको छैन, इनफ्याक्ट म शङ्काको लाभ दिनु पऱ्यो भने तपाईँहरूलाई नै दिन्छु, कसरी लखेट्याइमा पर्छन् भन्ने कुरा मैले बुझेको छु, तर यो अवसर हो, यसको जवाफ यहाँहरूबाट पनि पाऊँ। र नेपाल सानो समाज छ हैन, यही एक रातमा 10-15वटा पार्टीहरू हुने हुन्, यसो 2-3वटामा जाँदाखेरि कुरा गाईगुई हुन्छ। अनि यो पार्टीहरू प्रायः यस्तै होटल सोटलतिरै हुन्छ। अब हाइड्रो चाहिँ अर्को सहकारी बन्दैछ भन्ने डरलाग्दो कुरा गर्छन् खोइ। अनि यो होटलहरू पनि अहिले च्याउ उम्रिया जस्तो होटलहरू आछन्, अनि सबैको फर्मुला छ अरे, ओभर इन्भोइसिङ गर्ने, क्यापिटल फ्लाइट पनि गराउने, बैङ्कहरूबाट अधिक ऋण बोक्ने र 1-2 वर्षमा नै यो चाहिँ आइपिओ गरेर जनतामा लोड गरेर भाग्ने। 6 अरबका होटल, 8 अरबका होटलहरूको चाहिँ सबको प्लान त्यही छ अरे। टुरिस्ट त देखिँदैन, आजका होटलहरू त्यही ग्लोरिफाइड ब्याङ्क्वेट हाउस बनाएका छन्, त्यत्रो चर्चित सोल्टी होटल पनि कोठा बेचेर होइन भात खुवाएर चाहिँ चलिराखेको छ। भनेपछि तर आकर्षण किन यत्रो भनेपछि यो भित्रको अल्टिरियर मोटिभहरू के के हुन् र त्यो आइपिओको खेलमा तपाईँहरू नियामकीय निकायहरूले कसरी चाहिँ यसलाई शुद्धतातर्फ लानुहुन्छ? घाटामाथि घाटामाथि घाटा लागिरहेका कम्पनीहरूलाई चाहिँ आइपिओमा लगेर विभिन्न चलखेल गरेर सोझा साझा 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000 रुपियाँ लगानी गर्ने साना लगानीकर्ताहरूको चाहिँ यसलाई बोझ बनाएर टाप कस्ने जुन रणनीति छ यो त डरलाग्दो हो नि, यो त इकोनोमी नै कोल्याप्स गर्नेतिर जान्छ। यतातिर कसरी हेरिरहेको छ हाम्रो स्वच्छ र सुदृढ नियामकीय निकायको भिजनमा तपाईँहरूको रोल के हुन्छ, कसरी आश्वस्त बनाउनुहुन्छ? अनि आइपिओमा गर्नलाई पनि कमिसनको खेल रे, यसो रे उसो रे भन्छन्। अगेन म फेरि भन्छु, म पत्याउँदिनँ, त्यो पढेर पत्याएको होइन, तर आइसकेपछि त्यसलाई खारेजै गर्ने तहको स्पष्टीकरण तपाईँहरूले दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो conflict of interest, policy capture, corruption जुन अहिले पोलिटिक्सको रुल अफ the game भएको छ नि, यो खर्चिलो भड्किलो यो भ्रष्ट राजनीतिक प्रणाली जुन हामीले अपनाएका छौँ, यो धान्नको लागि राजनीतिक दलहरूलाई एकदमै ठुलो मुहानबाट त्यो लिएर आउनुपर्नेछ। र अहिले पछिल्लोचोटि पहिला छोटेमोटे व्यापारीहरूबाट असुलेर चल्थ्यो, किनभने लाख करोडसम्म धानिन्थ्यो। अब अरब अरबकै खेल हुन थालेपछि यो सोफिस्टिकेटेड फाइनेन्सियल सेक्टरतिर यो सल्किया छ, सबैले बुझेका छौँ। त्यसैले यसलाई रोक्ने चिर्नेतिर हामी चाहिँ जानुपर्छ। तपाईँकै पूर्व चाहिँ अध्यक्ष रमेश हमाल म 2016तिर एनआरएनमा हुँदाखेरि चिन्थेँ, एकदमै राम्रो मान्छे लाग्थ्यो मलाई, डाइनामिक लाग्थ्यो। तर यही सेवनमा आएर बिचरा अहिले यति उहाँ पनि लखेटिनु भयो, एक किसिमको रेपुटेसनल ठुलो क्षति बेहोरेर बाहिरिनु भयो। अनि मलाई दुःख लाग्यो होइन, त्यो अब उहाँको नियत कस्तो थियो के थियो, उहाँ चङ्गुलमा पर्नुभयो मलाई थाहा छैन, त्यही अविगत तपाईँको नहोस् भन्ने मेरो चाहना पनि छ। त्यसैले यो स्टक मार्केटकोमा हामी क्लियर हौँ, यो अनावश्यक यो नदुखेको कपाल डोरी बाँधेर दुखाउनेतिर नजाउँ। यहाँका नीति पनि सही बोकेका, नियत पनि सफा भएका, क्षमता पनि प्रमाणित गरिसकेका केही उल्लेख्य एउटा जमात छ, उनीहरूको एक मत छ, यतातिर अहिले जाने कुरो होइन, यो बेला भएको छैन, पहिले भएकोलाई सुधारौँ अनि एउटा स्पेसिफिक टाइम राखेर अनि त्यसपछि पुगेन यो यो कारणका आधारमा जाउँ भन्ने त्यसमा स्पष्ट छ। अहिले यो यति विवादित र यो संस्थालाई र यो संस्था हाँक्ने पात्रहरूलाई पनि सबै खलपात्र बनाइनु भएको छ क्या, तपाईँहरू बजारमा चित्रित गर्नुभएको छ। बिचरा सबै खलपात्र त होइन होला नि, होइन, त्यहाँ कसैले लगिदिएको फलानो गराउनको लागि प्रिपेड करप्सन अन्तर्गत पहिलाको सेटिङ अनुसार, त्यो त तपाईँहरूलाई पनि दुःख लाग्दो हो नि होइन, अहिलेसम्म बनाएको रेपुटेसन यसरी आक्रमण हुँदाखेरि त्यसलाई चिर्ने कसरी, how will you convince us कि त्यो होइन है, यो चाहिँ आफ्नै छोटे मोटे स्वार्थपूर्ति नभएर कुप्रचार भइराखेको हो मात्रै हो भन्ने हो भने चाहिँ त्यसलाई आश्वस्त पार्नु होला। र फाइनली रामेश्वर खनालको अध्यक्षतामा जुन उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदन चाहिँ निस्किया छ, त्यसमा पनि पुँजी बजार सम्बन्धी केही फ्युचरिस्टिक गाइडलाइन्सहरू छन्। बोर्डको पुनर्संरचना गर्नेदेखि लिएर होइन, सेयरमा हाम्रो यत्रो ध्यान छ, बन्ड किन इस्यु भइराखेको छैन, अन्डर इस्युड छन्, सेकेन्डरी मार्केटमा बाह्य पुँजी कसरी भित्र्याउने, एनआरएनहरूलाई पनि कसरी सहभागी गराउने जस्ता राम्रा एकदमै सुधारमुखी एजेन्डाहरू त्यहाँ प्रस्तुत भएका छन्। यसमा तपाईँहरूको धारणा के छ त्यसबारे पनि म जानकारी माग्न चाहन्छु। हस्, धन्यवाद।
अर्थमन्त्री पनि त्यही हुनुहुन्थ्यो, अब सबै पार्टीका साथी पनि ती हुनुहुन्थ्यो। अब अघि ज्ञानेन्द्र शाहीले के भन्नुभयो, म निस्केपछि पास गर्नुभएछ भन्नुभयो, गैर जिम्मेवार कुरा हो। आफू सही सही गर्ने, त्यो विषयमा छलफलमा बस्ने, निर्णय गर्ने बेला बाहिर जाने, अब थाहा भएन, यस्तो कुरो हुँदैन। म thank you दिन चाहन्छु स्वर्णिम वाग्लेज्यूले मलाई स्पष्ट के भन्नुभयो भने म नयाँ स्टक एक्सचेन्जको विरुद्ध होइन, त्यति बेलाको कुरा है, अब आज कुरो छलफल अर्कै छ यहाँ, अनि होइन, तर जुन यो 7 बजे राति गर्नुपर्ने किन थियो भनेर चाहिँ उहाँले म नोट अफ डिसिसन लेख्छु भन्नुभयो। नोट अफ डिसिसन नलेख्नुहोस् पनि भन्न सकिन्थ्यो, मैले एकदम स्पष्ट तपाईँ लेख्नुहोस् प्लिज भनेर नोट अफ डिसिसन लेख्न दिएको मैले नै हो। त्यस कारणले कुरो के भने त्यस्तो अर्थमा होइन, त्यहाँ सबै पार्टीका साथीले सही गर्नुभएको छ, सर्वसम्मति नै भयो। अब विषय आएपछि छलफलमा राख्यो, छलफलमा राखेपछि सर्वसम्मति भएपछि त सर्वसम्मति पास भयो भन्नै पर्यो। भनेपछि डाक्टर स्वर्णिम वाग्लेज्यूले चाहिँ यो अरूभन्दा पनि यो गरेको तरिका यो राति हुँदो भन्नुभयो। अब सुरु गरे 3 बजे, सिद्धिँदा 7 बजे गर्ने कि त्यस
त्यो हल्का नबनाइदिनु न सभापतिज्यू, लामो छलफल गरेर विज्ञहरू लिएर आएर एउटा निष्कर्षमा पुगौँ भने हो मैले।
पक्का पक्का मैले त्यसलाई मानेको छु।
पिआरको अगाडि हतार हतार यो
हो होइन, मैले त्यो एक्सेप्ट गरेँ, एक्सेप्ट गरेरै मैले चाहिँ नोट अफ डिसिसन अहिले तपाईँको विषयमा नि म बोल्नु छ 1 मिनट।
सभापति, यसमा चाहिँ मैले पनि थोरै राख्नै पर्ने भयो।
अनि जस्तो निवेदनै दर्ता गर्न भएन भन्नुभयो, त्यो होइन। अब अस्ति स्वयं पूर्व अर्थमन्त्रीज्यूले पनि यो विषयमा एकजनाको तपाईँले गर्नु भएन छ भन्नुभयो। मैले उहाँसँग 4 चोटि सोधेँ, उहाँले लिएर आउनुभयो। अनि तपाईँ यो कुन सम्बन्धित भने म सम्बन्धित होइन भन्नुभयो। जुन निवेदन लिएर आउनु व्यक्तिले तपाईँ यो कुन सम्बन्धित कुन अफिस त्यो के पनि होइन भन्नुभयो। अब पत्रिकाको कटिङ सटिङ हालेर ल्याउनु भएको छ। अनि दर्ता गर्नु जथाभावी दर्ता कहाँ गर्छ अर्थ समितिले? दर्ता गर्न लायक थिएन, नगरे। अब व्यक्ति व्यक्तिको कुरो भन्नुहुन्छ भने त त्यो त दिनको 20वटा आउँछ, सुन्नु पर्ने कि नपर्ने, दर्ता गर्नु पर्ने कि नपर्ने, आवश्यकता त हामी गरेकै छौँ, छलफलमा राखेकै छौँ नि, कुनैमा तलमाथि हुँदैन। आवश्यकता अनुसार हामी गर्छौँ, पहिला स्टडी गर्छौँ, हेर्छौँ कसरी कुन अब व्यक्ति आएको छ, तपाईँ कुन यो यसको अध्यक्ष कि सदस्य कि सचिव के पनि होइन भन्नु, अनि कहाँबाट कुन संस्था संस्था थाहा छैन भन्नुहुन्छ। अनि लिएर आउनु भएको छ कटिङ सटिङ पत्रिकाको जथाभावी त दर्ता गर्न मिल्दैन त मान्यज्यू। त्यस कारणले मैले अन्यथा म कहाँ हुँदैन हेर्नुहोस्, अर्थ समितिमा त्यस्ता लटर पटर काम हुँदैन, म हुँदा नै दिन्न, म त्यो व्यक्ति हुँदा नै होइन। त्यसमा शङ्का गर्न पर्दैन, यहाँले शङ्का लागेको कुरो स्पष्ट राख्दा नै हुन्छ। अब मैले अब यो दायरा सायरा कुरा गर्दाखेरि त दायरा मिचेकै हो, मिचे हो भनेर त सभामुख अगाडि मैले स्पष्ट राखिसकेँ त। अबदेखि दायरा नमिल्नुहोस् प्लिज, आफ्नो दायरामा बसेर काम गरौँ भन्ने हो। अब दायरा मिच्न दिइने छैन। अब उहाँहरू धितोपत्र बोर्डहरू सबै चाहिँ अर्थ समिति अन्तर्गत हो, अर्थ समितिको तपाईँहरूले मान्नै पर्छ। त्योभन्दा फेरि अर्कोको सोध्न जाने यस्तो कुरो हुँदैन। कहाँ सोध्न जाने? आफ्नो दायराभित्र स्पष्ट कानुनले दिएको चिजमा अरूले के भन्छ भनेर कहाँ जान्छ? अब हामीले स्पष्ट जे दिनुपर्ने चाहिने निर्देशन हामी दिन्छौँ, त्यसमा चाहिँ सम्पूर्ण साथीहरू स्पष्ट हुन जरुरी छ। र अब मैले
अब यसमा म समितिमा नै पहिला सुरु एउटा चिज गम्भीर जुन मैले पहिला पनि भने, एउटा मेरो चित्त नबुझाइ पनि एउटा भन्छु। समितिले त्यो दोस्रो स्टक एक्सचेन्जको लाइसेन्स कस्तो बेला दिइदियो भन्दाखेरि अब समितिको बैठक बस्दैन, चाडबाडको बेला भयो भनेर भन्यो, राति बस्थ्यो, त्यो चिजलाई अगाडि बढाइदियो। धन्न त्यतिखेर हाम्रो तर्फबाट हाम्रो धारणा, पार्टीकै धारणा, मान्य डाक्टर स्वर्णिम वाग्लेले फरक मत नोट अफ डिसेन्टसहित चाहिँ त्यो एउटा दर चाहिँ यहाँ छ। त्यहाँबाट सुरु हुँदै अब त्यसपछि आएर अध्यक्षको नियुक्तिदेखि लिएर यो सबै चिज भएर आज हामी यहाँ आइपुगेका छौँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो अब सेन्सिटिभ मार्केट, यसले चाहिँ आम लगानीकर्ताहरू, निजी क्षेत्रले चाहिँ देशको गभर्नेन्सलाई कसरी हेरिरहेछ भनेर एउटा सेन्सिटिभ इन्डिकेसनको मार्केट पनि हो यो होइन। मनोबल कस्तो छ भन्ने कुराहरू पनि, र अहिले लगभग 60 लाख मान्छेहरू आबद्ध भएको संस्था पनि हो यो होइन। त्यसमा पनि अहिले हामी एज राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अलिकता यो चिजहरू बुझ्ने भएकोले गर्दा ती लगानीकर्ताहरूसँग अलिकता नजिक र उनीहरूको आवाज पनि हामीले बोल्न पर्ने एउटा हाम्रो जिम्मेवारी र दायित्व पनि छ। केही कुराहरू कस्तो छ भन्दा अब नियामक निकायलाई इन्साइडर ट्रेडिङका कुराहरू होइन, अलिकता समन्वय चाहिँ योसँग सम्बन्धित फाइनेन्सियल इन्स्टिट्युसन्सहरूसँगको गर्नुपर्ने चिजहरू होइन, कम्पनीको बुकहरू, सर्भेलेन्सका कुराहरू र म्यानिपुलेसन। अघि हाम्रो मान्य डाक्टर स्वर्णिम वाग्लेले धेरै कुराहरू एकदम मजाले इन्टरनेसनलदेखि लिएर अहिलेको यसमा आम चासोको विषयलाई राखि नै सकेका छ। मलाई सभापतिज्यू, अस्ति राज्य व्यवस्था समितिमा जे भयो त्यसको एक दिन अगाडि म पनि त्यो प्रहरी ऐनको संशोधनमा गएको थिएँ क्या। त्यसको भोलिपल्ट त्यो निजामती सेवामा जे भयो, म अलिकति झस्किया पनि के छु भन्दाखेरि कसले के छिराइदिँदो रहेछ अनि समितिका जनप्रतिनिधिहरू चाहिँ बदनाम हुनुपर्ने, मान्छेको त्यो गर्नुपर्ने होइन, त्यो विश्वासकै वातावरण पनि त्यसले एउटा ठुलो सङ्कटको एउटा घन्टी पनि बज्या हो। किन भन्दा देश चाहिँ कानुन निर्माण चाहिँ कसको चासोमा बनायो? जनप्रतिनिधिहरूले बनाउने, समितिले बनाउने कि स्वार्थ समूह वा बिचौलियाले चाहिँ जे पनि घुसाइदिन सक्ने भन्ने चिज एउटा गम्भीर कुरा। कतिजना त यहाँ अलिकति भनौँ न मान्यज्यूहरूले यो विश्वासकै हिसाबमा के चिज चलेको छ, तर भोलि तपाईँ हामी जनताको माझमा जाँदाखेरि त यो किन गरेको, तिमीहरूले यो गर्दाखेरि के छ भन्ने त्यो कठघरामा उभिनु पर्ने त फेरि हामी हुन्छौँ यहाँनिर होइन। त्यसले गर्दा मैले केही कुराहरू चाहिँ अब समितिलाई निवेदन पनि गर्छु। यसमा अघि पूर्व अर्थमन्त्रीज्यू, हाम्रो पार्टीका उपसभापति मान्य डाक्टर स्वर्णिम वाग्ले पनि केही कुराहरू अलिकति स्पष्ट तरिकाले नै र आज सेवनका अध्यक्षज्यू अथवा सम्बन्धित जुन सार्वजनिक संस्था र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यो कुरालाई स्पष्ट पार्ने उहाँहरूको लागि पनि अवसर हो जस्तो लाग्छ मलाई। किन भन्दा हामी समितिको सदस्यहरूलाई पनि के हुन्छ नि त, भन्सार विधेयक भने त्यहाँबाट यस्तो दबाब आइदिन्छ कि पत्रदेखि लिएर हामी कहाँ धाउनेदेखि लिएर अब यो चिजमा पनि हामीलाई मान्छेहरूले सोधिरहेछन् यसमा के छ, तिमीहरूले यो आवाज उठाए कि उठाएन भन्ने विषय छ। एउटा कुरा म समितिलाई नै गम्भीर तरिकाले के राख्न चाहन्छु भन्दा प्रमाणसहित संसदको अर्थ समितिमा उजुरी लिएर पुग्दा उजुरी दर्ता किन गर्न नमानेको भन्छु म। त्यो उजुरी उप छलफल गर्ने नगर्ने भन्ने कुरा पछिको कुरा भयो, तर उजुरी नै नलिने र अब ती आम नागरिकहरू हाम्रो क्षेत्राधिकारमा भएका संस्थाहरू व्यक्तिहरूको उजुरी यहाँ नदिए कहाँ दिन जाने होइन। सो त्यो किन नभएको भन्ने विषय पनि म उठान गर्न चाहन्छु। मैले अघि भनिहालेँ, उजुरीमा छलफल गर्ने नगर्ने भन्ने कुरा समितिको राइट्स हो, तर उजुरी नै नलिने भन्ने कुरा त यो त त्यो साउथ इन्डियाको फिल्म जस्तो भयो क्या। अपराधको बारेमा प्रहरीमा जाँदाखेरि त्यो पहुँचको रूपमा दर्ता नै नगरे जस्तो भयो, यो हुनु हुँदैन होइन। एउटै उजुरी फेरि सार्वजनिक लेखा समितिमा चाहिँ दर्ता हुने, यहाँ चाहिँ नहुने, जुन चाहिँ फेरि हाम्रो क्षेत्राधिकारको हो। हामी समितिका सदस्यहरूले भोलि आम नागरिक जनतामा यो कुरा जवाफ दिनुपर्ने हुन्छ फेरि, तिमीहरूको क्षेत्राधिकारमा भएको चिज किन नभएको, तिमीहरूले उठायो कि उठाएन भन्ने कुरा। सो मैले यो राखेको कुरा समग्र समितिकै पनि कुरा हो र म यसमा स्पष्ट हुन चाहन्छु होइन। अब फेरि कस्तो छ भन्दा अघि पनि पूर्व अर्थमन्त्रीज्यूले भन्नुभयो जसको विरुद्धमा उजुरी छ उसलाई नै अगाडि राखेर होइन उजुरी देखाइएको भन्ने सुन्नमा पनि आयो। अब यो त फेरि अलिकति द्वन्द्वात्मक कुरा पनि भयो होइन। अब उजुरीकर्ताको गोपनीयताको पनि कुरा छ होइन, तपाईँको निष्पक्षताको कुरा छ होइन। यो चिजहरूमा त हामी राज्य भएर अथवा समिति भएर गर्ने हो नि त। आम नागरिकमा त एउटा खालको डर हुन्छ भोलि केही गर्दैला कि भन्ने चिज, त्यसमा त तपाईँ हामीले गोपनीयताको शपथ पनि खान्छौँ, कसैको डर नमानिकन हामी हाम्रो काम गर्छौँ भनेर होइन। सो त्यो चिज पनि छ। सेवनका अध्यक्षज्यूलाई नै अगाडि राखेर दर्ता गर्न मिल्दैन भन्ने कुरा पनि आएको छ, यसलाई पनि अलिकति स्पष्ट पारिदिनु होइन। किन भन्दाखेरि त्यो त हाम्रो नै चासोको विषय हो नि त, हाम्रो मातहतको निकाय भइसकेपछि त होइन। समितिको प्राथमिकता निष्पक्ष प्रक्रिया हो कि कोही व्यक्तिको रक्षा भन्ने चिज पनि हामीले जवाफ दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अब मैले के भने भन्दा संस्था पनि सार्वजनिक, पद पनि सार्वजनिक भइसकेपछि त जनताको चासोको कुरा स्पष्ट गर्दै जानुपर्ने त हामी सबैको नै दायित्व हो। सार्वजनिक पदको एउटा भनौँ न डेमोक्रेसीमा अकाउन्टेबिलिटी क्लियर पार्ने पनि त हामीसँग एउटा विधि भनेको यही नै हो होइन। यसमा चाहिँ म अहिले सेवनका अध्यक्षज्यूलाई पनि र समितिले पनि यसमा स्पष्ट पारिदिनु हुन म माग गर्दछु होइन। यसमा कस्तो भन्दा अघि पनि धेरैजनाले भन्नुभयो, अब स्वार्थ आबद्ध भएको कम्पनीको आइपिओ चाहिँ पहिलो नम्बरमा नै स्वीकृति गराउनुतिर लाग्ने, तर अरू कम्पनीहरूको भयो भने यो संचारहरूले लेख्या पनि झुट हो कि के हो, स्वार्थ बाध्य हो थाहा छैन, तर अरू कम्पनीहरू भन्छ 5 देखि 7% कमिसन मागिएको आरोप छ होइन।
अब यसले फेरि के गरिदिएको छ भन्दाखेरि आम नागरिकमा बोर्डको निष्पक्षता र विश्वसनीयताप्रति गम्भीर प्रश्न खडा गरेको चिजलाई हामीले क्लियर गरिदिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अब म यसमा के निवेदन गर्छु भन्दा अब यसमा भनौँ न समिति मन्त्रालयले यसमा अनुसन्धान गर्छ कि गर्दैन त, होइन, त्यसको विश्वसनीयता कायम राख्नको लागि। अब कस्तो छ भन्दा अहिले एउटा एकदम ठुलो आरोप चाहिँ व्यापक रूपमा चाहिँ धितोपत्रभित्र चाहिँ बिचौलियाको प्रभाव, निर्णय प्रक्रियामा स्वार्थ आधारित हस्तक्षेप, संस्थागत पारदर्शिता नहुनु भन्ने कुरा एकदम जनमानसमा उठेको छ। फेरि यस्तो छ सभापतिज्यू, यो कस्तो छ भन्दा धितोपत्र बोर्ड होइन, यो नेप्से, यो बजार कस्तो छ भन्दा आम नागरिकहरूले चाहिँ सेकेन्डरी मार्केटको रूपमा भविष्य सुनिश्चित गर्नलाई चाहिँ यसमा आइपिओदेखि लिएर दोस्रो बजारबाट किने हुन्छ। यो अहिले कस्तो डरलाग्दो अवस्थामा पुगेको छ, यो चाहिँ त्यो टाइम बम जस्तै भएको छ क्या। आज एउटा मूल्यमा एउटाले किन्ने, अर्कोले किन्ने, कसको हातमा गएर पड्किन्छ त्यो चाहिँ फस्यो क्या। यो चाहिँ किन भन्दा नियामक निकाय अझ जिम्मेवार, अझ उसको विश्वसनीयता नभएकोले गर्दाखेरि क्या। सहकारी जस्तै यो पनि उत्तिकै डरलाग्दो, त्यो यसको पनि रेड लाइटहरू चाहिँ बलिसकेको छ क्या, होइन। सो त्यसले गर्दाखेरि त्यो सुनिश्चित गर्नलाई पनि के छ त अब धितोपत्र बोर्डको योजनाहरू के छ भन्ने कुराहरू पनि हामीले क्लियर गरिदिन पर्छ जस्तो लाग्छ। अहिले हेर्दा हामी समितिमा यति मात्र बसेका छौँ जस्तो, तर योसँग आबद्ध आम नागरिकहरू एकदमै धेरै छ सभापतिज्यू। किन भन्दा नेपालमा पुँजी लगानी गर्ने खालको वातावरण नभएकोले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ यसमा आकर्षित भएर धेरै पुँजी यसमा बसेको छ। भनेपछि यो मैले अघि नै भने सहकारी जत्तिकै संवेदनशील क्षेत्र भएकोले गर्दा, तर धन्न यसमा चाहिँ नियामक निकायहरू अझ अलि अर्गनाइज हुन सक्ने ठाउँहरू पनि भएकोले गर्दा यसमा चाहिँ धितोपत्र बोर्डको स्पष्टीकरण के छ भन्ने कुरा पनि म बुझ्न चाहन्छु। यति कुराहरू निवेदन गरेर आफ्नो भनाइहरू यहीँ राख्छु सभापति।
टेलिङ गर्छ कि गर्दैन भन्ने कुरा बुझ्न पर्यो। अहिले चाहिँ जुन हामीसँग छ, जो अलरेडी नेपालमा हाम्रो छ, त्यसलाई चाहिँ स्तर उन्नति किन नगरेको? पहिला पनि समितिहरू त्यतिखेर उपसमिति समिति बनेर सायद मलाई लाग्छ मान्य रामकुमारी झाँक्रीजीको नेतृत्वमा त्यतिखेर एउटा समितिले प्रतिवेदन सार्वजनिक गरेको थियो। अब त्यो चाहिँ लागू किन नगरेको पहिला धितोपत्र बोर्डले? यो धितोपत्र बोर्डलाई सोधिदिनु होला। अहिले हाम्रो देशको इकोनोमी कत्रो छ त? के हामी भारतको इकोनोमी बराबर छौँ? भारतमा मुम्बई स्टक एक्सचेन्ज र अर्को जो चल्छ अनि त्यहीको कन्सेप्टमा गरे हो कि? फेरि यसको भित्रको सबै कुराहरू अब मैले त सभापतिज्यूलाई एउटा किताबै बुझाएको थिएँ घरमै गएर, त्यो यदि यहाँ खोलियो भने सबको चिट्ठाहरू बाहिर आउँछ। किन खोलिँदैछ, के का लागि खोलिँदैछ, कसको हिडन इन्ट्रेस्ट छ, सब छ। त्यो मसँग छ पुरै डकुमेन्ट। तपाईँहरू को को मान्छेहरू छन् त्यसमा लगानीकर्ताहरू, को को कहाँ गएका छन्, कसले त्यो काम गरिराखेका छन्, अब आफ्नो आफ्नो बिजनेस सुरु गरेका छ, यता फेरि स्टक एक्सचेन्ज गरेका छ, आफै मालिक भएको छ, आफै स्टक एक्सचेन्जमा गएको छ, यी सब कुराहरू छन्। यो कुराहरू म अहिले चाहिँ के भन्न चाहन्छु भने यो अहिले आवश्यकताको विषयवस्तु होइन। जो अहिले जो वर्तमान धितोपत्रको जुन बोर्ड छ हामीहरूको, जुन काम भइराखेको छ, यसलाई अझ स्तर उन्नति कसरी गर्ने हो। यसको पनि एक दुईवटा कुरा के भने त्यहाँ सिन्डिकेटहरू लागू भयो भन्ने कुराहरू आएको छ। त्यो सिन्डिकेटलाई बरु कसरी तपाईँको न्यूनीकरण गर्ने, त्यसलाई अझ भन्दा बढीभन्दा बढी इन्भेस्टरहरू, बढीभन्दा बढी मान्छेहरूलाई कसरी त्यसलाई तपाईँको अहिले बजारीकरण गर्ने, त्यतातिर जाने। भोलि कोही पब्लिकले पैसा लगायो, यो त भन्ने हो भनेपछि त यदि यो दिमाग चलाउने हो भने त यो जुवा र तासभन्दा डेन्जर कुरा हो नि। यो सामान्य कुरा होइन नि। कोही एकजना मान्छेलाई पुरै नीतिगत रूपमा ठग्नुपर्छ भने यहीबाट ठग्न सकिन्छ। पटक पटक नेपालमा मात्र होइन, यो विश्वभरिका घटनाहरू छन्। पटक पटक तपाईँको के हुन्छन् भने धितोपत्र बोर्डका जुन कार्टेलिङ गर्ने मान्छेहरू पक्राउ परेका छन्, काहीँ मान्छेहरू भागेका छन्, कसैले तपाईँको ब्याड डेप्स कम्पनीहरूलाई पनि तपाईँको फाइदामा लिएर मान्छेलाई ठगेका छन्। यस्ता उदाहरणहरू इनफ छन्। अहिले गएर हामीले हेऱ्यौँ भने पनि हामीले पढ्न सक्दैनौँ, त्यति छ्यापछ्यापी छन्। हाम्रो देशको यो अहिले वर्तमान स्थितिमा हाम्रो देशको अर्थतन्त्रको जुन हाम्रो जुन भोल्युम छ, त्यो भोल्युममा के यो आवश्यक हो त? के यो आवश्यक छ त? कति छ हाम्रो ट्रान्जेक्सन, कति खरब छ? त्यो भए हुनाले म अहिले के भन्न चाहन्छु भने यो जसरी अहिले जुन प्राइभेट सेक्टरलाई अगाडि बढाउने भनेर जुन सिन्डिकेट जारी भएको छ, जुन विभिन्न समूहहरूको यहाँ इन्ट्रेस्ट छ, यसमा हिडन समूहहरूको इन्ट्रेस्ट छ, यो इन्ट्रेस्ट चाहिँ समिति जस्तो ठाउँबाट चाहिँ लागू नगरियोस्। किनभने हामीले देश र जनताको हितमा काम गर्ने हो। भोलि कुनै पनि एउटा नागरिकको पैसा डुब्यो र कोही पनि नागरिक भोलि घरबार विहीन भयो भने त्यसको जिम्मेवारी चाहिँ भोलि यो समिति हुनुपर्ने अवस्था रहन सक्छ।
मैले त्यो भए हुनाले त्यतिखेर समितिका सभापतिज्यूलाई पर्सनल्ली घरमै गएर भेटेर मैले झन्डै झन्डै एउटा पुस्तक बराबर त्यसमा कहाँबाट सुरु भयो, स्टोरी के हो, त्यो मैले किताबै दिएको छु, आज पनि मेरो डक फाइलमा छ त्यो। तर त्यसको ठ्याक्कै यहाँ निर्णय उल्टो भयो। त्यो दिनको घटना आज पनि सम्झिन्छु म। अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, डाक्टर रामशरण मान्यज्यू हुनुहुन्थ्यो, उहाँ र म बाहिर निस्क्यौँ, पछि यहाँ निर्णय भएछ होइन, म यहाँ छैन निर्णय गर्दाखेरि। अब हाम्रो एकजना मान्यज्यूले त त्यतिखेर चाहिँ अब नोट अफ डिसेन्टै लेख्नुभयो होइन। त्यो भए हुनाले यो विषयवस्तुमा साह्रै गहिरो अध्ययन गरेर अहिले यो हिडन इन्ट्रेस्टमा आएको, बरु यसलाई जो पहिला हामीले समितिमा छानबिन गर्न पठाएका थियौँ, जो उपसमिति बनेको थियो पहिला हाम्रो यो संसद सुन्नुभन्दा अघिल्लो संसदको उपसमितिले, अर्थ समितिको उपसमितिले हो, त्यसलाई चाहिँ बरु कसरी भनेपछि हामीले त्यसलाई जस्तो त्यसको क्वालिटी, त्यसको गुणस्तर, त्यसको दायरा कसरी बढाउन सकिन्छ त्यतातिर ध्यान दिउँ। यो हिडन इन्ट्रेस्टको पछाडि समिति नलागौँ हजुर, किनभने एक दिन थाहा भइहाल्छ, सिङ्गो समिति नै भोलि बिचौलियाको अखडा बन्न सक्छ। यो कुरा चाहिँ ध्यानमा रहोस् मान्य सभापतिज्यू, यो चाहिँ अहिले तत्काल लागू नगरौँ। म यति नै भन्छु, हस्, धन्यवाद।
यो खण्ड हमा चाहिँ पूर्वाधार विकास ब्याङ्क र सो शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दहरूको सट्टा पूर्वाधार विकास ब्याङ्क, सोको शाखा कार्यालय र दफा 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भनेर भनेको छ। मैले चाहिँ यो डिजिटल ब्याङ्कलाई छुट्टै राख्नुपर्छ भन्ने किसिमले प्रस्ताव गर्न खोजेको छु। यसमा मेरो प्रस्ताव चाहिँ खण्ड हमा रहेका पूर्वाधार विकास ब्याङ्क र सोको शाखा कार्यालय समेतलाई जनाउँछ भन्ने शब्दको सट्टा पूर्वाधार विकास ब्याङ्क सोको शाखा कार्यालयलाई जनाउँछ भनेर राख्ने, 49 क बमोजिमको डिजिटल ब्याङ्क समेतलाई जनाउँछ भन्ने शब्दहरू हटाउने, किनकि डिजिटल ब्याङ्कलाई ब्याङ्क र वित्तीय संस्था दुवै अर्थ लाग्ने गरी परिभाषा गर्दाखेरि नियमन र सञ्चालनमा चाहिँ दोहोरोपन आउन सक्ने हुनसक्छ, त्यस कारणले पनि। अनि अर्को चाहिँ यो 2(12) क झमा पनि डिजिटल ब्याङ्कको परिभाषा यो ठ्याक्कै संशोधन हाल्दाखेरि मिलाएरै राखिया जस्तो मलाई लाग्छ सम्झना भएअनुसार, तर कतै डिजिटल ब्याङ्कको परिभाषा राखिएको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो कन्फ्युजन क्रिएट हुने गरी नराख्दा उपयुक्त हुन्छ भन्ने मैले संशोधन राखेको। त्यस्तै मैले यही विधेयकको 5 को 2 मा पनि एउटा संशोधन राखेको छु। यसमा चाहिँ थप गर्नुपर्छ भनेर मेरो संशोधन छ। यसमा मैले थप चाहिँ के गर्न खोजेको भने ब्याङ्क वा वित्तीय संस्थामा कम्तीमा 7 देखि बढीमा 11 जना सञ्चालकहरू रहेको एक सञ्चालक समिति रहनेछ भनेर थप्नुपर्छ भन्ने मेरो कुरा हो। मूल ऐनको दफा 14(1) मा संशोधन गर्नुपर्ने रहेछ। यो चाहिँ खासमा हाम्रो कम्पनी ऐनसँग पनि मिलान गर्दा उपयुक्त हुन्छ, किन कम्पनी ऐन एकातिर बाफिया ऐन एकातिर भयो भनेदेखि कन्फ्युजन क्रिएट हुनसक्छ। त्यही भएर मिलान गर्नको लागि पनि अब 7 देखि 11 भनिएको छ, सङ्ख्या हेरिकन गर्दाखेरि उपयुक्त हुन्छ। अर्को चाहिँ के हुन्छ भने 7 देखि 11 भयो भनेदेखि हाम्रो स्वतन्त्र सञ्चालकहरू पनि त्यो सञ्चालकमा स्वतन्त्र सदस्यहरू पनि सञ्चालकमा आउन सक्ने चान्सेसहरू बढी हुन्छ, हाम्रो सञ्चालकको सङ्ख्या बढी भयो भने। त्यस कारणले पनि यसमा मैले संशोधन राखेको हो। त्यस्तै मैले 5(2) क को 3 मा संशोधन राखेको छु। यसमा चाहिँ महिला शेयरधनी रहेको ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति गर्दा कम्तीमा एकजना महिला सञ्चालक हुने गरी नियुक्त गर्नुपर्नेछ। उपदफा 3 मा रहेको कम्तीमा एकजना भन्ने शब्दहरूको सट्टा कम्तीमा एकजना महिलासहित दुईजना भन्ने शब्दहरू राखेका छन् भन्नुभएको छ। मैले चाहिँ नि यो 2 हटाउनुपर्छ र 3 मा चाहिँ यहाँ थप्नुपर्छ भनेको छु। अनि यसमा उपदफा 3 मा चाहिँ मेरो प्रस्ताव के हो भने सञ्चालक समितिले दफा 17 बमोजिमको योग्यता तथा अनुभव भएका व्यक्तिमध्येबाट 50% स्वतन्त्र सञ्चालक साधारण सभाबाट नियुक्ति गरिनेछ। जम्मा नियुक्त हुने स्वतन्त्र सञ्चालक मध्ये कम्तीमा 50% चाहिँ महिला सञ्चालक साधारण सभाबाट नियुक्त गरिनेछ। तर ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक भन्दा बढी सेयर लिएको सेयर धनी तथा निजको परिवार स्वतन्त्र सञ्चालक हुन पाउने छैन भनेर स्पष्ट राख्नुपर्छ भन्ने मेरो धारणा हो। किनकि उपदफा 2लाई उपदफा यही यो 3 मा मिलाउन सकिन्छ, उपदफा 3 मै मिलाउन सकिन्छ। किनकि स्वतन्त्र सञ्चालकको स्वयं सञ्चालक समितिले नियुक्ति गर्दाखेरि चाहिँ सञ्चालक समितिले भविष्यमा निर्णय गर्दाखेरि बहुमतहरू चाहिँ अल्पमत हुने जोखिम तथा साधारण सभा र सो सञ्चालकहरूको नियुक्तिमा चाहिँ अब साधारण सभा एकदम भूमिकाविहीन हुन सक्छ। सञ्चालक समितिले नै गर्ने भइसकेपछि साधारण सभाको काम के भयो त भन्ने किसिमको कन्फ्युजन पनि क्रिएट हुन सक्छ। त्यसकारणले अब महिलाको सङ्ख्या साथसाथै स्वतन्त्र सञ्चालकहरूलाई चाहिँ बढी प्रायोरिटी दिएर मैले यसरी संशोधन राखेको हुँ। त्यस्तै गरी मैले 8(2) मा पनि एउटा संशोधन थप राखेको छु। यसमा चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने मेरो धारणा हो। यो 8(2) मा थप गरिएको भनेको छ। 18(च)(1) मा यो ऐन जारी भएको 3 वर्षपछि लागू हुनेछ भनेर राखिनुपर्छ। प्रस्तावित व्यवस्था तत्काल कार्यान्वयन गर्दाखेरि प्रभावकारी नहुने र समस्या उब्जिने देखिएकाले कार्यान्वयन गर्न केही समय, अर्थात् मेरो हिसाबले मैले 3 वर्ष भनेको, यहाँहरूको समितिले छलफल गरेर यसलाई चाहिँ अझै कस्टमाइज पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। यो विधेयकलाई कार्यान्वयनको चरणमा अब हामीले प्रायःजसो ऐन।